दर्शक नमस्ते सम्पूर्ण गाइजहरू। भन्नुपर्दा हतार हतार मैले स्टार्टिङमै चाहिँ भिडियो गर्नु पाइनँ। हामी चाहिँ जन्ती जाँदैछौँ यतिखेर। जन्ती चाहिँ दिङ्लादेखि उता पारी हो। हाम्रो अशोक भाइ लाउरे बुवाहरू उता चाहिँ जस हामी चाहिँ फिलिलिलिलिली बुहारी लिनु जाँदैछौँ। जस अहिले चाहिँ हामी तेल हाल्दैछौँ यहाँनिर, देख्न सक्नुहुन्छ गाइजहरू। र फुल ट्याङ्की भर्नुको लागि कति लाग्छ एकचोटि त्यस्तो सोधौँ के हुन सक्ला। आमामा तेल हाल्नु हुँदैछ होइन।
हिसाब नगर्नु हौ।
आम्मा, फुल ट्याङ्की हुनुको लागि कति लिटर चाहिन्छ के होला?
पछि बसेको त भइ त हो।
ओ यति हालेपछि हामी अप डाउन गर्न सकिन्छ। र हामीले चाहिँ भन्नुपर्दाखेरि बुहारीलाई लिनु जाँदैछौँ र लानुपर्ने ठाउँ चाहिँ खोटाङ जिल्लाको रूपाकोट मजगढी नगरपालिका हुनसक्छ। वडा नम्बर चाहिँ कति हो, टोलको नाम चाहिँ लामाखु भन्नुपर्छ। यताको हाम्रो बेहुला यसो हेरौँ न त, हाम्रो बेहुला आजको
हेलो दर्शक नमस्ते हजुर।
हाम्रो अशोक किराँती चामलिङ होइन।
कतिको भयो त भन्नु त?
नगरपालिका कति होला हौ साँच्ची? 9 पऱ्यो, लामाखु 9 पऱ्यो है। मजगढी नगरपालिका 9 परेछ, त्यहाँ लानुपर्ने। जस्ट आज चाहिँ हामी त्यहाँ पुग्ने हो र बेहुलीलाई पिकअप गरेर भोलि हामी ड्रप गर्ने ठाउँ लामाखु। गाइसहरू हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ। सायदै हामी लेकगुवा हुँदै जान सक्छौँ होला। हेरौँ समय कति लाग्छ। 1 घन्टा भइसकेको रहेछ। हाम्रो सिट चाहिँ यता छ, म चाहिँ लास्टमा बसिरहेको छु। ए अब हामी खाली छौँ। बेहुली शुद्ध यहाँनिर चाहिँ बेहुलीलाई पुऱ्याउनु आउनेहरूको टिमले गर्दाखेरि यो फुल होला सिट, अहिले चाहिँ खाली छ। तर जोड थथर्किएर पुरै होइन दग्दी भइरहेको छ।
एकछिनमा खोलिन्छ।
र हाम्रो साल्दा चाहिँ हुनुहुन्छ एउटै टोलको। अब गइँदैछ होइन फिलिङ।
हो जन्ती एकदम गाँठो बेहुली ल्याउनलाई के गर्नु होइन, अगाडि पछाडि के त खालि अब कुदी कुदाइ
हिमाल असै पनि छ।
सबै आइयो नि हामी होइन?
यात्राकै क्रममा चाहिँ हामी के भन्छ चित्रगुप्त भन्ने ठाउँतिर आसपास नजिकै आउँदैछौँ।
होइन। यहाँको बाहुन नि पुत्र थियो कि के टोक्ने नै
निर्माणाधीन रहेछ यहाँको सडक चाहिँ।
भन्दैछु यो बाटो रहेछ जान्थ्यो त
यहाँबाट यस्तो उता।
हजुर यसो चाहिँ गएर दिङ्ला बजार अब अलिक लागु त्यो मुनिको हो दिङ्ला बजारमा अब यहाँ छ नि यहाँ तल पहिरीमा, तर हामी चाहिँ दिङ्ला बजार जानु छोडेर यता मोडेर दिङ्ला बजार जाँदैन, माथिको बाटै काटेर जान्छ। धरानमा आउँछ उताको पर्छ। तर यसो हेर्न आएको के भयो सुत्दै बस है भन्दै उठेँ, घर बनाएको थियो क्या, एक कुच्चा हानिहाल्यो।
फाइनल्ली हामी चाहिँ गाइसहरू तिनतले घुर्बिसे भन्ने ठाउँबाट पनि क्रस भइसकेको छौँ। यहाँदेखि पनि चामलाङ हिमाल चाहिँ देखिने रहेछ। चामलाङ हिमाललाई अलिकति जुम गरौँ। चामलाङ र मक्कालु हिमाल चाहिँ यहीँबाट पनि देख्न सकिने रहेछ गाइसहरू। फाइनली हामी चाहिँ यो के भन्ने ठाउँमा आइसकेको छौँ गाइसहरू। के भन्नु गाह्रो छ, खाजा नास्ताको व्यवस्था के हुन सक्ला। यता चट्ट छिर्नु मन लाग्यो।
यहीँबाट।
लाखे हो यस्तो छिर्नु पर्यो।
हजुरहरू यो ठाउँको नाम के भन्छ हो यता? हजुर
फाल्दो बाटो भन्छ।
फाल्लो बाटो। चित्रगुप्त भन्ने ठाउँ चाहिँ कता हो? अझै तल
अझ सेल्फी खिच न भाइ।
तिन ताले भन्ने ठाउँ माथि है।
माथि एक घन्टा छोड्यो।
ओहो, यहाँ आइसकेका छौँ गाइसहरू। यो चाहिँ नयाँ नौलो ठाउँ हाम्रो लागि भयो। चाहिँ टक्क भिडियो बनाएँ। खाजा नास्ताको लागि हामीले यहाँ अर्डर गऱ्यौँ। अब के भन्ने होइन, चाउचाउ, बिस्कुट, स्विट्स, चक्लेट्स भने जस्तो नि होइन। शेर्पा होटल है। ओहो, तासी देले पो हुनुहुँदो रहेछ है। तासी देले होइन, रमाइलो छ यहाँनिर खाजा नास्ताको लागि गाइसहरू राम्रै व्यवस्था रहेछ भन्न सकिन्छ, देख्न सकिन्छ। हाम्रो टिम हो यता चाहिँ। अब हामी चाहिँ फाइनल्ली यहाँनिर चाहिँ खाजा नास्ता चड्काएर टाप कस्नुपर्ने बेला भएको छ। समयले नेटो काटिरहेको छ हाम्रो टिमहरू हो। चट्ट यता
हामी त निकै माथि पो छौँ त, तपाईँहरू कहाँ आइपुग्नु भयो?
हाम्रो टिम है। फाइनली के कस्तो हुन्छ गाइसहरू, अन्तिम समयसम्म भिडियो हेरेर चाहिँ कमेन्ट बक्समा गुटुङ टुङ टाइप गरेर राय सल्लाह सुझाव पनि लेखिदिनु होला। ल अब चाहिँ हामी खाजा नास्ताको व्यवस्था गरेर हामी अगाडि बढ्छौँ। जोस् हाम्रो गगा यहाँ हुनुहुँदो रहेछ। गगा तासी देले हामी गयौँ, हजुरहरूकोमा खाजा नास्ता खायौँ।
राम्रोसँग जानुहोस्।
हस्, धन्यवाद।
भोलि मात्रै फर्किनु हुँदा हो।
हजुर, भोलि मात्रै फर्किन्छौँ। हाम्रो गगाकोमा खाजा नास्ता खायौँ। अब हामी चाहिँ बाटो लाग्छौँ भन्दै गाइसहरू
तिम्रो बोलाइ बुझेँ नि मैले।
हामी चाहिँ यो बाटोबाट आएको हो र हामी चाहिँ अब फेरि यो बाटो जान्छौँ। हाम्रो बस चाहिँ यता छ। जे होस्।
म 6:30 बजे
गाइसहरू भन्दा भन्दै हामी सरी सर खोकी लाग्यो। भन्दा भन्दै हामी यात्राको क्रममा पुग्नुपर्ने गन्तव्यलाई त्यो बाटो भुलेर नयाँ नौलो पर्यो, बिचमा आएर अलपत्र पर्यो, बाटो चिन्न गाह्रो भयो। जोस् फेरि अब पत्ता लगाएर जानुपर्ने हुन्छ। अब यो पारी देखिँदैछ ती, जुम गरेर हेरौँ त्यसलाई पनि एकचोटि। अरुण थटको यो चाहिँ अफिस हुनुपर्छ। भन्दा भन्दै भन्दा भन्दै नेपालको खोला नाला पहाड पर्वत हिमाल नेपाल नै बेच्न लागिसक्यो नेपालको नेताहरूले, दुःख लाग्छ।
बालवानी एकछिन है, बालवानी के भन्ने छ
जे होस् यहाँ गुरुबाहरूलाई भनेर बाटो पत्ता लगाउनको लागि अलिक सहज भएको छ। हेरौँ हाम्रो यात्रा। रुद्राको प्रख्यात ठाउँ भनेको यही हो।
बाटो
टुम्लिङटारबाट आउने बाटो भेटेर अब चाहिँ हामी गन्तव्य स्थलतिर प्रस्थान गर्नेछौँ।
यतै हो हुनुपर्छ, यतै
यहाँदेखि अब गन्तव्य स्थलतिर हामी जानेछौँ।
होला कि
यहाँबाट
यहाँ सोधौँ न।
फुल्ली हामी यता लाग्छौँ। अरुण नदी पनि नजिकै छ है, दुईचोटि पिच भेटाइसक्यो। अरुण नदी पनि साइडमा बगिरहेको छ।
ध्रोक्राको स्टक चाहिँ यहाँ हुने रहेछ, यहाँबाट सप्लाई हुने रहेछ है गाइजहरू। धोक्राको धोक्रा। चिरखुवा खोला पनि हामीले क्रस गरियो, गर्नुपर्ने हुन्छ। ठ्याक्कै हामी चाहिँ चिरखुवा खोलामा आइसकेका छौँ। चिरखुवा खोला पार गरेर हामी लाग्नेछौँ, अझै समय लाग्नेछ गाइसहरू। यो ठाउँलाई के भन्न सक्छ म सोध्नेछु। यो ठाउँलाई के भन्छ होला? बालवानी। बालवानी ठ्याक्कै लाग्यो है। हामी पुग्नुपर्ने ठ्याक्कै चाहिँ कहाँ पऱ्यो? चौकी डाँडादेखि उतै बालवानी, भोजपुर जिल्लामै पर्यो नि, भोजपुर जिल्लामै। र गाइजहरू यहाँ एकदम मधेस, जस मधेसको गर्मी यहाँ रहेछ। गर्मी भयो हुन त ज्याकेट पनि लगाएर छौँ, टोटल्ली ज्याकेट लगाएर छौँ हाम्रो टिमले। जस अझै हामी गन्तव्य स्थान पुग्नको लागि कति लाग्छ?
3 घन्टा।
चौकी डाँडा पुग्नु 3 घन्टा लाग्छ हो?
गाडीमा अब त्यत्रो लाग्दैन, 2 घन्टा त लाग्छ हौ।
हिँडेर 3 घन्टा? हिँडेर 3 घन्टा?
चौकी डाँडा अनि निकै।
तपाईँहरू हिँडेर कति लाग्छ?
खै म त्यत्रो जाँदिनँ हौ भाइ,
यसो गए बापत थाहा होला नि त।
हिँडेर त लाग्छ।
षडानन्द नगरपालिका वडा नम्बर 5, भोजपुर जिल्लाकै होचो ठाउँ। सरी सर, निर्माणाधीन यो चाहिँ घर। सरी सर, हाच्छिउँ आयो। यो चाहिँ चिरखुवा खोला, इर्खुवा र चिरखुवा मिलेर आएको हुनसक्छ। म केही अगाडि जान्छु। जोस् लम्बाइ 2500 मिटर पो भन्छ त हौ। होइन होइन, कमरा छ बिचमा, 25 मिटर चाहिँ रहेछ। अह सरी सर, ओहो बहुत माछा पाउने ठाउँ यो खोला पनि हुनुपर्छ। यहाँ अगाडि देख्न सकिन्छ अरुण नदी अगाडि बढिरहेको छ। अरुण नदीलाई साथ दिने खोला पनि हो यो। बालुवा बेसी षडानन्द नगरपालिका 5 बालुवा। जोस् रमाइलो रहेछ, मजा लाग्यो। हाम्रो बस हो यो चाहिँ। अब हामी लाग्छौँ भिरको बाटो लालटिकै बालेर गाइसहरू।
अब
यहाँनिर चाहिँ अब
खोला नतरिकन यसो रहेछ नि।
बाटो पनि डेन्जर छ। फाइनली गाइसहरू चौकी डाँडा आइएको छ। यो चौकी डाँडा भनेर भन्दो रहेछ। चौकी डाँडा भन्ने हो कि यो चिन्दो डाँडा भन्ने हो होइन, अर्थात् वाबुक डाँडा भन्ने हो कि कसो हो होइन। पुरा आइयो यहाँनिर चाहिँ। यहाँदेखि पनि हाम्रो गन्तव्य स्थल चाहिँ करिब आधा घन्टा जति लाग्छ भन्ने कुरामा आएको छ। हेरौँ, जोस निकै आकर्षक छ यो वाबुकको चित्र पनि। होइन यता कता कता हो? प्रदेश नम्बर 1 साल्पा सिलिचो अर्थात् सिलिचोङ गाउँपालिका किराँत मेवाहाङ चोकको सामुदायिक सुसम्पन्न भयो 2077 2 17 गते। फाइनली गाइजहरू हामी आइसकेको छौँ बेहुलीको घर छेउछाउ भन्नाले अब माइत भन्नुपर्छ यो बेलामा। हेरौँ अब स्थिति के होला। हामी चाहिँ करिब करिब चेन्जो बेहुलीको घर नजिकै आसपास आइसकेका छौँ। तम तयारीका साथ जन्ती पक्षको टिमहरू अगाडि बढिरहेको अवस्था छ।
हेरौँ स्थिति के बन्ला त्यहाँनिरको माहौल, हामीले के कति कैद गर्न सकिन्छ फुटेजमा, त्यो अन्तिम समयसम्म हेरेर साथ दिनुपर्ने हुन्छ गाइजहरूले। जस अगाडि अगाडि हाम्रो बेहुला होइन एकदम जेन्टल देखिरहेको छ ट्याक्कसँगले होइन। अगाडिबाट म जान्छु फेरि, हाम्रो टिम अगाडि बढिरहेछ। कस्तो लागिरहेछ त हाम्रो बेहुलालाई?
बेहुलालाई कस्तो लाग्यो?
ट्याक्कै भनिदिनु पऱ्यो नि त।
ठिकै छ एकदम।
आम्मामा, ल हाम्रो टिमहरू अगाडि बढिरहेको छ।
यो बोकेर आउँछ दाजु, फोन आयो भने उठाएर मलाई दिनुभयो अरे।
ल हाम्रो टिमहरू आइसक्यौँ। कतिपय थकित नै लागिसक्यो हामीलाई बसबाट हिँड्दा हिँड्दा, जस अफ रोड थियो र पनि हामीले सहजै यात्रा गऱ्यौँ।
दिएको नाति, दिएको जस्तो गरी
लप्चूमा भनेको छ भेटघाट तपाईँ हाम्रो तिनजना रे।
अलिकति जानुहोस् नाति, अलिकति यो हजुरले समाउनुहोस्, यो दुइटा उहाँले दुइटा समाउनुहोस्, यो ल्याउनुहोस् मलाई, अनि एउटा फोटो खिच्नुपर्छ। हजुरले यसो गरिसकेपछि यहाँ अब यहाँ यसरी हो नि त, यसो भएपछि अनि मात्रै हजुर भनेर होइन।
यो हाम्रो संस्कार संस्कृति होइन, अब खोटाङ र भोजपुरको होइन, अब टाढा दुईबाट चाहिँ हामी त्यो सम्बन्ध
यहाँ होला हौ, यहाँ
नदीमा साङ्लो लगाइयो, वारिपारि साङ्लो लगाइयो, साङ्लो लगायो तर्नु सक्नु पऱ्यो।
गडुवा अगाडि, गडुवा अगाडि, अनि बरान्डी पछि पछि।
जाने।
एक अब फेरि हिँडो।
बजाइदिनुहोस्, बजाइनु तपाईँहरूको बाजा फेरि भोलि रित्तो होला।
गोडा धुँदैन कि धुन्छ? धुप लगाएको पनि होला त। दिएछ, मैले देखेँ। पिरा भए त अचेल गर्ने क्या, पिरामा राख न। कुटेर ढुट्टो पारिसकेर पनि ऊ आफै उपचार गर्छ हाम्रो ज्वाइँले। सरस्वती माता बिना पत्नी भन्छ अरे।
अब यो पनि देख्नुपर्छ के।
लाडे ल गोर्खाले त खाइसके के को खुवाएर भरै उ गरेर
अनि
होइन सगुनी खुवाउँछ सफा गरेर उसलाई
यो ज्वाइँलाई खुवाउनु पर्यो।
यसरी दही खानुपर्छ।
ताली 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 सबले
दही खानुपर्छ।
यो रोटी पनि एउटा हो।
मै होइन दही हो, रोटी पोलेर भनेपछि छोरी चेलीले हामी माथि
हजुर जुठो लाउनै पर्छ तपाईँले। हो
हाम्रो कुलुङ्गे ठिक ठिक।
हौ यो दुनामा दुनामा ल।
बाबुभन्दा छोरा हल्का रहेछ हाम्रो ज्वाइँ के।
त्यसो ल अरू कोही
हाम्रो टिमहरू जस खानाको लागि चाहिँ सुरु गरिसक्नु भइसकेको छ। अब म चाहिँ लास्ट टाइम हो। अह होइन, म अहिले एकछिन होइन एकमुष्ट सड्काउनु पर्ने भयो जस्तो आयो होइन। लु लु हुन्छ हजुर, पालो आउँछ। अह
खोर्सानी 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 डल्ले। अनि एक ठाउँ ब्रोइलरको, एक ठाउँ ब्रोइलरको कता हो भाइ?
लिनु गएको छ।
खोइ जितान, जितान छैन म जान्छु।
पानी के अरे जाँड बाँडा त ए।
गुरु खाना खानुहुँदैछ है। हाम्रो आजको गुरु चाहिँ उहाँै हो। सकुशल यहाँसम्म ल्याउनु भयो। अब भोलि पनि हाम्रो यात्रा सकुशल हुनेछ आशा छ होइन गुरु?
हजुर हो, एकदम सकुशल हुन्छ।
हर्पे खाका खुलकुल हो के छ हौ बेहुला? होइन म अहिले लिन्छु बिस्तारै। ल रात कटाउनु पर्ने छ होइन। आम्मामा।
तपाईँ चाहिँ क्यामराम्यान असो काकाले लाउनु भएको तपाईँले क्यामराम्यान, त्यसैले भिडियोमा देख्छु सधैँ खिचिराख्नुहुन्छ कसले।
फाइनल्ली गाइजहरू हामी चाहिँ यहाँनिर चाहिँ अब टिमहरू केही टिमहरू खाना खाइसक्नु भइसकेको छ।
अब मेरो पनि पालो आउँछ, किन भन्दाखेरि अहिले चाहिँ सहजको लागि मैले चाहिँ अहिले भिडभाड छ, मैले चाहिँ सहजको लागि अहिले लिनेछु बिस्तारै। त्यो चाहिँ हाम्रो बेहुलाले लिइसकेको अवस्था छ। पेट पूजा गर्नै पर्ने हुन्छ, रात कटाउनै पर्ने छ जस होइन।
होइन, यो त अब भोजपुर आयो, भोजपुरको मान्छे यो दिङमा अब 4 कति 6 बजीदेखि अहिले 6 12 घन्टा
12 घन्टामा फाइनल्ली एकमुष्ट होइन, त्यो चाहिँ नकुरा गरौँ होला भन्ने।
12।
हाम्रो यता गाइसहरू पनि छ, अगाडि बढाउँ होइन, रमाइलो लागिरहेको छ जस नयाँ नौलो ठाउँ। म यतै बसेर लिनेछु। हाम्रो गाइजहरू चाहिँ पुरा ढ्याक्क खाना लिइराख्नु भएको छ। फाइनली भन्नुपर्दाखेरि गाइसहरू फाइनल्ली अब चाहिँ गाइसहरू खाना खाइसक्नु भयो। बाँकी कार्यक्रमहरू चाहिँ हेर्नु बाँकी छ। होल नाइट चाहिँ हामीले के कसरी बिताउनु पर्ने हुन्छ त्यो चाहिँ भरे नै म देखाउनेछु गाइसहरू। अहिलेलाई चाहिँ भने हाम्रो टिमले सक्नुभयो, जस अब पालो आउँछ हुनसक्छ सायदै त्यो आँगनमा। अहिले चाहिँ यहाँनिर सुन्तलाको बोटहरू छल्यो, भुप्रा डान्स गरेर हुन्छ या त के गरेर हुन्छ, रात कटाउने ठाउँ हुनसक्ला त्यहाँ चाहिँ। अब चाहिँ गाइजहरू बेहुलालाई एक सरो कपडाहरू सबै जुत्ताहरू शिरपुछार फेरिदिनु पर्ने चलन हुन्छ, जुन प्रचलनलाई अहिले पनि कायमै राख्नु भएको छ। जस
अनि के खर्च र मर्छ बाटैमा मर्छ हौ।
यो भएन हौ, अलिक ठुलो ल्याउनु पर्छ। कस्तो यत्रोजनाले हात हुँदा त भोलि जान्छ त।
गयो
बिच बिचमा उड्ने सुगा माइतीको धनले के गर्यो मलाई, फाट्यो लगनको लुगा। म त त्यसो नै भनिदिन्छु है ल। अब के गर्नु, तिम्रो जागिर छ कपडा
तिमी रेड कि ब्लू? अनि ऊ त रेडमा बसेको छ।
होइन, उहाँहरूको चाहिँ त्यो
आशीर्वाद एकदमै राम्रो आशीर्वाद हाम्रो आशिक दिएको ढङ्गले।
चामल ल्याउनु
ल्याउनु पर्यो अलिकति। फेरि अहिले सकिएको भने के
अब थाल चाहिँ कहाँ पुऱ्याइयो होला नि?
अर्को सरोज कता भयो?
ठाउँ मिलाइदिइराखेको छ त।
हो।
फेरि के नचिप्लिने।
तर सुरले नै
आकाशमा उडाने चिलै हो बरीलाई बटै, आकाशमा उडाने चिलै हो बरीलाई भुइँ बर्सिताने बटै। हमारे तुम्हारे परेवा पिराती भेटिरहँ यसै कठै। सबै बनभरि फुलको नगरी सबै बनभरि ल्याउने चली। हमारे तुम्हारे परेवा पिराती भेटिरहँ यसै गरी। परेवा पिराती भेटिरहँ यसै गरी।
छोरा जान्ने रहेछ।
गए ते बनामा सुनछरी रुखभरि ल्याउनु भनेर गए ते बनामा सुनछरी रुखभरि। मारे पिराती रहिरहन्छु परेवा पिराती रहिरहन्छु
आकाशमा
उडाने चिलै हो बरीलाई पङ्खीमा राम्रो मधु। आकाशमा उडाने चिलै हो बरीलाई पङ्खीमा राम्रो मधु। मारे के दुखिया जियो के गर्नु र दुखिया भइयो खै के गर्नु र। गयो उसै जमिनमा हिउँ पर्न गयो, पानी त पर्न गयो उसै जमिनमा हिउँ पर्न गयो।
अब चाहिँ गाइजहरू हामीले बेहुलीलाई पिकअप गऱ्यौँ, ड्रप गर्ने ठाउँ चाहिँ अब पुग्न सकिन्छ सकिँदैन। गाइजहरू हाम्रो टिमहरू चाहिँ आउँदै हुनुहुन्छ। जे होस् अब हाम्रो यात्रा अगाडि बढ्छ। हाम्रो यही बस हो ठ्याक्कै। ल हाम्रो टिमहरू आइरहेको अवस्था छ। अब हामी सरर जानेछौँ गाइजहरू। खोकी लागेर चिसो लागेर समस्या भएको छ। यो सुकुल चाहिँ घरै लानुपर्ने परम्परा रहेछ है।
हजुर।
हाम्रो बेहुला बेहुली यता देख्न सकिन्छ। अब हामी चाहिँ फिलिलिली जानेछौँ। ल हाम्रो टिमहरू अब सिफ्ट हुने क्रम जारी छ भन्नुपर्छ। गाइसहरू यो चाहिँ हाम्रो ज्वाइँ चेलालाई उपलब्ध गराउनु भएको साधन हो। यो चाहिँ अब कुन रूपमा लिने होइन, कतिपय बिहा कार्यहरूमा चाहिँ भर्जिन नयाँ सिलफेक अब के भन्ने होइन, दाइजो प्रथा भन्ने चाहिँ कुप्रथा पनि होला। कमेन्ट बक्समा गाइजहरूले गर्न सक्नुहुन्छ, तर पनि एउटा मनले दिएको हृदयले दिएको एउटा आफ्नो आफन्त ज्वाइँ चेलालाई भनेर एउटा उपाधि स्वरूप दिएको हुन सक्ला। कुन तरिकाले लिन सकिन्छ गाइजहरू, चडक्क परेको छ होइन। अब के भन्ने यसमा चाहिँ अब राय सल्लाह सुझाव जिज्ञासा भएसम्म कमेन्ट गरेर तपाईहरूले अझ स्पष्टीकरण दिन सक्नुहुनेछ। थाहा भएअनुसार जानकारी भएअनुसार टक्क यो चाहिँ अब खोटाङ जिल्लातिर प्रस्थान गर्नेछ। जस हाम्रो टिमहरू अब हामी लाग्दैछौँ। यहाँ चाहिँ अलिकति समस्या चाहिँ रोड त्यति फराकिलो नभएको कारणबाट केही अगाडि चाहिँ गएर रोडलाई अलिकति ढुङ्गा पन्साउनु पर्ने भएको छ। केही टिमहरू गइसकेको छ र यही साधन चाहिँ अब साधनको चाहिँ प्रयोग गरेर जानुपर्ने भन्ने आएको छ। गाइसहरू भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने आम गाइजहरूलाई धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद भन्दै आजलाई भने यति नै। Thanks for watch the video. ढेन्टेरेङ।